सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। भोटेकोशीमा बाढी, रसुवा, नुवाकोट र धादिङमा उच्च सतर्कता अपनाउन आग्रह। नेपाल भारत सीमा कार्यदलको सातौं बैठकबाट 3 वर्षे कार्ययोजना स्वीकृत। प्रधानमन्त्रीद्वारा रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन। आज सुनको भाउ एकै दिन तोलामा 1400 रुपियाँले बढ्यो। रुसले युक्रेनको जेलमा आक्रमण गर्दा 17 जनाको ज्यान गयो। 2 अर्ब 92 करोड रुपियाँ लगानी गर्दै राष्ट्र बैंक प्रस्ताव पठाउन बैंक तथा वित्तीय संस्थालाई आह्वान। उर्मिला हायुको परिवारको विषयमा गलत टिप्पणी भएकोमा समाजको आपत्ति। आज गण्डकी प्रदेशको एक दुई ठाउँमा ठुलो पानी पर्ने सम्भावना हो। दर्शकवृन्द, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत थप सिँचाइ, जलविद्युत र प्रसारण लाइनको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले 14,300 हेक्टरको सुविधा सिँचाइ आयोजना र 4.71 मेगावाट क्षमताको जलविद्युत तथा प्रसारण लाइनको आज एक कार्यक्रममा बीच उद्घाटन गर्नुभएको हो। कैलालीको जानकी गाउँपालिका 9 कसाटेमा रहेको सिँचाइ नहरबाट उत्पादित बिजुली 33 केभी प्रसारण लाइनमा जोडिएको छ। राष्ट्रिय गौरवको आयोजना रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको दोस्रो चरणमा कार्यक्रम सम्पन्न भई अब तेस्रो चरणमा कार्यक्रम सुरु भएको हो। यो आयोगले टिकापुर, लम्कीचुहा र जानकी गाउँपालिकामा सेवा दिँदै आएकोमा अब तेस्रो चरण अन्तर्गतको आयोजनाबाट भजनी जोशीपुर, बर्दयोगिया, घोडाघोडी लगायतका पालिकामा सिँचाइ विस्तार र कृषि उत्पादन वृद्धि हुनेछ। प्रधानमन्त्री ओलीले यो आयोजनालाई नेपालको जलस्रोत तथा ग्रामीण कृषि क्षेत्रको विकासमा ऐतिहासिक उपलब्धि भन्दै यसले नेपालको ग्रामीण जीवनशैली, कृषि उत्पादन, ऊर्जा आत्मनिर्भरता र खाद्य सुरक्षाको चित्रण गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले 120 वर्षअघिको स्थानीय किसानको सामूहिक प्रयास र परम्परागत सिपबाट सुरु भएको रानी जमरा कुलरिया प्रणालीलाई आधुनिक स्वरूप विस्तार गरिएको उल्लेख गर्दै स्थानीय सहभागिता र सरकारले सममान्य आजको सफलताको जग खडा भएको हो भन्नुभयो। प्रधानमन्त्रीले राष्ट्रिय गौरवका सिँचाइ आयोजना सिट्ठा बम्बई महाकाली, तेस्रो भेरी बम्बई र सुनकोशी मरिन बहुउद्देश्यीय आयोजनाहरू शीघ्र सम्पन्न गर्न सम्बद्ध निकायलाई निर्देशन पनि दिनुभयो। रुसले युक्रेनको जेलमा आक्रमण गर्दा 17 जनाको ज्यान गएको छ। दक्षिणपूर्वी युक्रेनको सीमावर्ती क्षेत्रमा रहेको जेलमा रुसी हवाई आक्रमणमा अन्य 42 जना घाइते भएका अधिकारीहरूलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। क्षेत्रीय नेता इभान फेडोरोभले जोरोपिएजामा रातभर भएको आक्रमणले नजिकैका घरहरू पनि क्षति पुर्याएको बताउनु भएको छ। यस अवधिमा रुसी सेनाले हवाई ग्लास बम प्रयोग गरेर 8वटा आक्रमण गरेको खबरमा उल्लेख रहेको छ। त्यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले जेलमा जानाजानी आक्रमण गरेको भन्दै निन्दा गर्नुभएको छ। उहाँले रुसलाई युक्रेनीहरूको हत्या गरेको आरोप पनि लगाउनु भएको छ।
जारोपिए युक्रेनको चार पूर्वी क्षेत्रहरूमध्ये एक हो जसलाई रुसले सन् 2022 देखि कब्जा गरेको दावी गरेको छ। यद्यपि यो क्षेत्र धेरै हदसम्म युक्रेनी नियन्त्रणमा रहेको छ। युक्रेनको न्याय मन्त्रालयले जेलमा चारवटा बम विस्फोट भएको र त्यसबाट भोजन कक्ष, प्रशासनिक मन्त्रालय र क्वारेन्टाइन क्षेत्र ध्वस्त भएको बताएको छ। मन्त्रालयले आक्रमणमा ज्यान गुमाउने र घाइते हुने सबै कैद भएका बताएको छ। दर्शकवृन्द, सुनको भाउ आज एकै दिन तोलामा 1400 रुपियाँले बढेको छ। सुन आज तोलामा 1400 रुपियाँले बढेर तोलाको 1,94,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलामा 1,93,000 रुपियाँ थियो। त्यस्तै आज चाँदीको भाउ पनि सामान्य बढेको छ। चाँदीको भाउ आज तोलामा 10 रुपियाँले बढेर 2310 रुपियाँ पुगेको महासङ्घले जनाएको छ। त्यस्तै दर्शकवृन्द, रसुवाको भोटेकोशीमा गैराती ठुलो बाढी आएको छ। बाढी लगत्तै रसुवा, नुवाकोट र धादिङका उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। भोटेकोशीको बाढीले नदी तटीय क्षेत्र र त्रिशुली नदी किनाराको क्षेत्रमा जोखिम छ। धादिङतर्फ गल्छी गाउँपालिकाका क्षेत्र हुँदै बग्ने त्रिशुली नदी आसपासमा नागरिकलाई उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार गैराती नै रसुवाको जोखिम क्षेत्रमा बासिन्दालाई सूचित गरी कतिपयलाई अहिले सुरक्षित ठाउँमा राखिएको छ। नदीमा जलसतह कम नभएकोले सतर्कता अपनाउन भनिएको हो। आवश्यक परे उद्घाटनका लागि सुरक्षाकर्मीको टोली परिचालन गरिएको छ। यसअघि गएको असार 24 गते आएको बाढीले बगाएको नेपाल चीन मितेरी पुल रहेको क्षेत्रमा ठुलो क्षति भएको थियो। प्रमुख जिल्ला अधिकारी पौडेलका अनुसार चीनतर्फ ठुलो पानी परेर बाढी आए या अघिल्लो पटक जस्तो हिमनदी फुट्यो यकिन हुन सकेको छैन। भोटेकोशीको बाढीले रसुवागढी स्याफ्रुबेसी सडक फेरि विच्छेद भएको, त्यस्तै केही पुल र क्याम्प पनि बगाएको जानकारी आएको छ। हस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशका सत्य तथ्य घटनामा आधारित समाचारहरू हजुरको माझ ल्याउने नै छौँ। साथै भिडियो मनपर्छ भने एक लाइक र सबैको माझ पुर्याइदिने एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै हामी आजको लागि यहाँहरूको माझदेखि बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ।
खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर, तिनकुने, काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,